अब खबर विस्तारमा। आज रातिबाट विदा हुन लागेको 2081 सालमा भएका विपदजन्य घटनामा 745 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक वर्षमा 8861वटा विपदका घटना भएकोमा 745 जनाको ज्यान गएको जनाइएको छ। यसैगरी यी घटनामा परी 69 जना बेपत्ता भएका र 1702 जना घाइते भएका प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले बताउनुभयो। एक वर्षमा विपदका कारण 18,991 घर परिवार प्रभावित भएका छन् भने कुल 3 अर्ब 13 करोड रुपियाँ बराबरको आर्थिक क्षति भएको प्राधिकरणले जनाएको छ। सबैभन्दा धेरै पहिरोका कारण 351 जनाको ज्यान गएको छ भने बाढीबाट 97, चट्याङबाट 78 तथा आगलागीबाट 77 जनाको ज्यान गएको प्राधिकरणले जनाएको छ। जनावरको आक्रमणबाट 43, लेक लागेर 24, हवाई दुर्घटनामा 23, सर्पदंशबाट 19 र डढेलोबाट 10 जनाको ज्यान गएको छ। अत्यधिक वर्षाका कारण 8, हावाहुरी हुरी बतासका कारण 7, डुङ्गा पल्टेर 1 र अन्य विविध कारणबाट 7 जनाको ज्यान गएको छ। यस्तै एक वर्षमा पहिरोबाट 48, बाढीबाट 18 र हिम पहिरोमा परेर 3 जना बेपत्ता भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। यसैबीच यसै वर्ष 2081मा भएका केही महत्वपूर्ण घटनासहितको विवरण सुनौ हाम्रा साथी केशव ढकालबाट।
विक्रम सम्वत 2081 साल आज मध्यरातिबाट बिदा भएर नयाँ वर्ष 2082 साल सुरु हुँदैछ। वर्ष 2081 मूल रूपमा विपदजन्य घटना र यसबाट भएका क्षतिका कारण नेपालीहरूमा दुःखको वर्षका रूपमा रहन पुग्यो। यो वर्ष विपदजन्य घटनामा परेर 745 जनाको ज्यान गयो भने करिब 19,000 घरबार विहीन हुन पुगे। यसैगरी 3 अर्बभन्दा बढीको क्षति भएको सरकारी तथ्याङ्क रहेको छ। यसैगरी यो वर्ष दुई ठूला प्रमुख राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धन, पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा भएको प्रदर्शन, सहकारी प्रकरण, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेको पक्राउ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती लगायतका घटनाहरू वर्षका चर्चित घटनाका रूपमा रहन पुगे। मुलुकमा दुई ठूला राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन गर्ने सहमति भएपछि असार 19 गते तत्कालीन सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन पुग्यो। असार 28 गते विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल पदबाट मुक्त हुनुभयो भने असार 30 गते नेपाली कंग्रेस लगायतका दलको समर्थनमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। साउन 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीलाई विश्वासको मत प्राप्त हुन पुग्यो। भदौ 31मा संसदीय छानबिन विशेष समितिद्वारा गोर्खा मिडियाका सञ्चालकलाई कारवाही गर्न सिफारिस गरियो। यसै क्रममा पुस 8 गते पूर्व गृहमन्त्री एवं उपप्रधानमन्त्री रहनुभएका सांसद रवि लामिछानेको सांसद पद निलम्बन गरियो। यसैगरी चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा पत्रकार सुरेश रजक सहित दुईजनाको ज्यान गयो भने सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजनी तोडफोडका घटना भएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू आदेश जारी गर्यो। शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका मागहरू पूरा नभएको भन्दै नेपाल शिक्षक महासंघको आह्वानमा चैत 20 गतेदेखि शैक्षिक हडतालको घोषणा गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु हुन पुग्यो। जेठ 2मा राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई बलात्कारको मुद्दामा उच्च अदालत पाटनले सफाई दियो भने कार्तिक 2 गते पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नुभयो। यस्तै कार्तिक 20 गते गण्डकी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतबाट 5 वर्षको कैद सजाय हुन पुग्यो। यसैगरी काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन गरे लगतै फरार भएका भनिएका विवादित मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले नियन्त्रणमा लियो। यस्तै चलचित्र क्षेत्रमा 81मा पूर्णबहादुरको सारङ्गीले 50 करोडभन्दा माथिको व्यापार गर्दै नेपाली चलचित्र इतिहासमै सर्वाधिक कमाई गर्ने चलचित्रका रूपमा आफूलाई स्थापित गर्न पुग्यो भने छक्का पन्जा 4, 12 गाउँ लगायतका चलचित्रहरू पनि यो वर्ष सुपरहिट चलचित्रका रूपमा दरिन पुगे। यस्तै खेलकुद क्षेत्रमा जनकपुरले नेपाल प्रिमियर लिगको उपाधि चुम्न पुग्यो भने मङ्सिर महिनामा कर्णालीमा हुने भनिएको 10औं राष्ट्रिय प्रतियोगिताको मिति आन्तरिक तयारी नपुगेको भन्दै सारियो। पटक पटक सारेर आउँदो जेठमा मिति तोकिए पनि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने नहुने अझै अन्यलमै रहेको छ।
हुम्लाको अदानचुली गाउँपालिका 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गएको माघ 9 गते अदानचुली गाउँपालिका लगायत जिल्लाका सबै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गरेको थियो। अरू गाउँपालिकामा मन्त्रालयले खटाएका प्रमुख प्रशासकीय अधिकृतले कामकाज गरे पनि अदानचुलीमा खटाइएका परराष्ट्र मन्त्रालयमा कामकाज गरिरहेका ताम्राराज काफले गाउँपालिकामा जान नमानेपछि समस्या भएको हो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा योजनाको भुक्तानी, कर्मचारीको पारिश्रमिक, जनप्रतिनिधिको सेवा सुविधा लगायत अत्यावश्यक सेवा प्रवाहमा समस्या भएको जनाइएको छ।
अब बाँकी खबर। ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको जाजरकोट दरबार भत्किएको छ। विक्रम सम्वत 1852मा 16औं जाजरकोटी राजा इन्द्रनारायण शाहको पालामा निर्माण भएको दरबार हालैको अविरल वर्षासँगै आएको हावाहुरीले भत्किएको हो। सेतो दरबार भनेर चिनिएको दरबार गत बुधबारको वर्षा र हावाहुरीले भत्किएसँगै भत्किएको जिल्ला प्रशासन कार्यालय जाजरकोटका सूचना अधिकारी समीर गौतमले बताउनु भएको छ। दरबारको छानोको अगाडिको भाग भत्किएको उहाँको भनाइरहेको छ। दरबार गत वर्ष कार्तिक 17 गतेको भूकम्प र चैत्र 22 गते जाजरकोटको कुसेको पैंक केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पूर्ण रूपमा क्षति चर्किएको जनाइएको छ। यस्तै जाजरकोट दरबार गत वर्षको कार्तिकमा आएको भूकम्पबाट चर्किएको पनि तेस्रो पटक रहेको थियो। योभन्दा पहिले पनि भूकम्पले दरबारलाई क्षतिग्रस्त बनाएको थियो। दुवै पटक दरबार पुनर्निर्माण गरिएको थियो। केही वर्ष अघि नेपाल सरकारले सूचीकृत गरेको देशका 100 पर्यटकीय गन्तव्यभित्र जाजरकोट दरबार पनि परेको छ। खलङ्गाको सबैभन्दा अग्लो स्थानमा अवस्थित दरबार ऐतिहासिक एवं सांस्कृतिक दृष्टिले महत्वपूर्ण सम्पदा मानिन्छ।
आन्दोलनरत शिक्षकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गर्दै आएका शिक्षकहरूले आज पनि प्रदर्शन जारी राखेका हुन्। नेपाल शिक्षक महासंघले सरकारसँग वार्ता र आन्दोलनलाई सँगसँगै अघि बढाइरहेको जनाएको छ। यसैबीच शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा गठित उपसमितिले आन्दोलनरत शिक्षकहरूको विषयमा विधेयकको विषयवस्तु रहेको भन्दै आन्दोलनबारे पुनर्विचार गर्न आग्रह गरेको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयकका लागि गठित उपसमितिका संयोजक छविलाल विश्वकर्माले विद्यालय शिक्षा विधेयक सर्वाधिक चर्चाको विषय बनेको र शिक्षकहरूका मागहरू सम्बोधन गर्न सरकार सकारात्मक रहेकाले आन्दोलनबारे पुनर्विचार गर्न आग्रह गरेको बताउनुभयो। उपसमितिले विधेयकका 163वटा दफामध्ये अहिलेसम्म 82वटा दफामा छलफल गरेर निष्कर्षमा पुर्याएको दावी गर्दै उहाँले शिक्षा विधेयक समयानुकूल बनाएर जाने कुरामा समिति गम्भीर रहेको बताउनु भएको छ।
निजामती कर्मचारी सम्बद्ध ट्रेड युनियनहरूले संघीय निजामती सेवा विधेयक पनि अघि बढाउन ढिलाइ गरी आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियनहरूले मुलुक संघीयतामा गएपछि त्यसै अनुसारको कानून निर्माण नहुँदा संघीय शासन प्रणाली कार्यान्वयनमा समस्या देखिएको भन्दै संघीय निजामती सेवा विधेयक छिटो अघि बढाउन 10 बुँदे माग गरेको हो। ट्रेड युनियनहरूले संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनका लागि छनौटको अवसर प्रदान गर्नुपर्ने माग राखेको छ। त्यस्तै योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने र प्राविधिक सेवामा कार्यरत कर्मचारीको बढुवाको हकमा सेवा प्रवेश गर्दाको शैक्षिक योग्यता तथा सेवा प्रवेशको लागि तोकिएको तालिमलाई आधार मानी बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग रहेको नेपाल निजामती कर्मचारी संगठनका महासचिव रामचन्द्र अधिकारीले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेको रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउन आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिटमाथि आइतबार प्रारम्भिक सुनवाई गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको निर्णयको कैफियत प्रतिवेदन मागेको हो। कैफियत प्रतिवेदन भनेको मूल मुद्दा दर्तादेखि उच्च अदालतसम्मको आदेश सम्बन्धी विवरण मानिन्छ, जसअनुसार सर्वोच्चले लामिछाने विरुद्ध मुद्दा दर्तादेखि उच्च अदालत तुलसीपुर पूर्वपक्षका लागि कारागार पठाउने आदेशसम्मका फाइलहरू मगाएको हो। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेशलाई उच्च अदालत तुलसीपुरले उल्ट्याउँदै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसपछि लामिछानेले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटौल इजलासको आदेश विरुद्ध सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उहाँले यो आदेश बदरको माग गर्दै बाहिरबाट मुद्दा लड्न पाउने माग गर्नुभएको छ। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2081 को शुभकामना व्यक्त गर्दै काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनबारे सुन्दा दुःख लागेको बताउनु भएको छ। 2082 का अवसरमा भिडियो सन्देश जारी गर्दै शाहले तिनकुने घटनामा दुःख व्यक्त गर्नुभएको हो। उहाँले स्वतन्त्रताभन्दा ठूलो तन्त्र र वाद नहुने पनि बताउनु भएको छ। प्रजातन्त्र राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार रहने उहाँको सन्देशमा उल्लेख छ। देशमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राज संस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको पूर्व राजा शाहले बताउनु भएको छ।
2081 सालको अन्तिम दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.62 अङ्कले घटेर 2662.08 बिन्दुमा झरेको छ। आज होटल, लगानी, म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेकका सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर झण्डै 1.5% ओह्रालो लागेको छ। आज विन नेपाल लघुवित्त कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन गुडविल फाइनान्स कम्पनीको डिबेन्चर र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। नेप्से घटे पनि आज कारोबार रकम भने बढेको छ। अघिल्लो कारोबार दिन गएको बिहिबार 5 अर्ब 63 करोडको कारोबार भएकोमा आज 322वटा कम्पनीका 1 करोड 31 लाख किता सेयर 6 अर्ब 28 करोड रुपियाँमा किनबेच भएको छ।
खेल खबर। 4 देशीय T20 सिरिजमा नेपाल उपविजेतामा सीमित भएको छ। धमाधम विकेट गिरेको बेला वासिर अहमदले करियरकै शानदार ब्याटिङ गर्दै 80 रन बनाए पनि खेल फिनिसिङ गर्न नसक्दा फाइनलमा नेपाल कुवेतसँग 3 रनले पराजित भएको हो। हङकङ मोको स्थित मिसन रोड ग्राउन्डमा 175 रनको लक्ष्य पछ्याएको नेपाल 3 बल अगावै 171 रनमा अल आउट भयो। नेपालले लिग चरणमा कुवेत विरुद्ध T20 आईकै ठूलो लक्ष्य पछ्याएर जित दर्ता गरे पनि फाइनलमा भने कुवेतले बदला लिएको हो। वसिरले 43 बल खेल्दै 8 चौका र 4 छक्का मद्दतमा 80 रन बनाउनु भयो भने नन्दन यादवले 14 बलमा 2 चौका र 4 छक्का मद्दतमा 37 तथा आसिफ शेखले 21 रन जोड्नुभयो। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। निकै खराब सुरुवात गरेको नेपालले 92 रनमै 8 विकेट गुमाइसकेको बेला बसिर र नन्दन 9औं विकेटका लागि कीर्तिमानी 72 रनको साझेदारी गर्दै नेपालको आशा कायम राखे पनि जिताउन भने सक्नु भएन।
खेलकै प्रसङ्ग आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेट एसिया छनौटमा नेपालले विजय सुरुवात गरेको छ। मुलपानी मैदानमा आज भएको खेलमा नेपालले युएईलाई DLS मेथडका आधारमा 5 रनले हराएको हो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएईले 36 ओभरमा 7 विकेट गुमाएर 171 रन बनाएको अवस्थामा खेल खराब प्रकाशका कारण रोकिएको हो। त्यसपछि खेल सुरु हुन नसकेपछि नेपाल DLS मेथडका आधारमा विजय भएको हो। युएका एकिन किरण रेले not out 104 run बनाउनुभयो। नेपालका सन्तोष यादव र अशोक धामीले 2-2 विकेट लिनुभयो। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 40 ओभरमा 9 विकेट गुमाएर 200 रन बनाएको थियो। केही दिनदेखिको वर्षाका कारण मैदान चिसो भएका कारण ढिलो सुरु भएको खेल 40 ओभरमा झारिएको हो। नेपालका कप्तान नरेन भट्टले सबैभन्दा धेरै 67 रन बनाउनुभयो। युएका उदिश सूर्यले भने 3 विकेट लिनुभयो। यस्तै अर्को खेलमा अफगानिस्तानले ओमानलाई 8 विकेटले हराएको छ।